देखि विभिन्न कार्यक्रमहरू गरेर चाहिँ सञ्चालन भइरहेको छ। र यो कार्यक्रम चाहिँ हामीले स्वस्फूर्त तरिकाले साँच्चीकै दुर्घटना न्यूनीकरण गर्नुपर्छ भन्ने मान्छेहरूको जमातले चाहिँ थालिएको अभियान हो। यो चाहिँ हामीले कसरी थाल्यौँ भन्ने सन्दर्भमा चाहिँ नेपालमा चाहिँ हजुरको 7देखि 8जना मान्छेको मृत्यु चाहिँ सडक दुर्घटनाकै कारणले अकालमा मान्छेहरू चाहिँ मरिराखेको चाहिँ तथ्याङ्कले देखाउँछ। र हाम्रो उदयपुर जिल्लामा पनि गत 3 वर्षको, 3 आर्थिक वर्षको डाटालाई हेर्दाखेरि एक महिनामा अकालमा सडक दुर्घटनामा चाहिँ मृत्यु भएको हामीले पायौँ। त्यसै गरेर हाम्रो उदयपुर घटना हुने क्षेत्र भनेको चाहिँ यही मदन भण्डारी राजमार्ग, लोकमार्ग रहेछ, जसमा चाहिँ 90% दुर्घटना चाहिँ यही मदन भण्डारी लोकमार्गमा चाहिँ। यो चाहिँ जिल्ला प्रहरीकै डाटा, जिल्ला ट्राफिक प्रहरीको। अनि यो दुर्घटनाको लागि मैले नजिक यहाँ धेरैजना अहिले उपस्थित पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा काम गर्ने हुनुहुन्छ, जनप्रतिनिधिज्यू हुनुहुन्छ, विभिन्न बसेर काम गर्ने उपस्थित हुनुहुन्छ। र हामीले यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ मदन भण्डारी लोकमार्गमा धेरै भयो भनेर चाहिँ धेरै तहमा स्वयं म पनि हो एकजना पहल कदमी चाहिँ धेरै यो हामीले कहिले चाहिँ ज्ञापन पत्र लिएर सिडिओ कार्यालय आयौँ, कहिले चाहिँ सडक विभागमा गयौँ। यसमा चाहिँ अझै माननीय ज्यूहरूले समेत यो विषय चाहिँ उठान गर्नुभएको छ, पत्रकारज्यूहरूले उठान गर्नुभएको छ। तर पनि यसमा चाहिँ दुर्घटना चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधान भएको चाहिँ पाइएन। तर दुर्घटनाको प्रमुख कारणलाई केलाएर हेर्दाखेरि चाहिँ ओभर स्पिडै देखिन्छ। अनि हेर्दै गर्दाखेरि चाहिँ त्यसमा अहिले सरले प्रस्तुत पनि गरिसक्छ चाहिँ अर्को सेकेन्डमा चेतना फैलाएर हुनसक्छ कि अथवा चाहिँ कुरा रहेको रहन्छ भन्ने चाहिँ हामीलाई सोच जागेको थियो। र जतैततै जाँदा पनि के अफिसहरूमा जाँदा ओर्दा चिया चौतारी गाउँघरमा पनि लो है दुर्घटना हुन्छ है, राम्रोसँग हिँड भन्ने। अनि म पनि दैनिक म पनि राइडर हो, म बाइक चलाएर हिँड्छु। अनि त्यो चाहिँ जहिले पनि के नहुने रहेछ, यो चाहिँ सबैजना सचेत हुनुपर्ने रहेछ भन्ने खालको।